को आज प्रिमियर शो अहिले भइरहेको छ। हामी ओल्डरशटमा छौँ। आज विशेष गरेर नेपाली राष्ट्रिय फुटबल खेलाडी अन्जिलाका लागि एक विशेष च्यारिटी कार्यक्रम गर्ने तयारी छ। यसैका लागि नेपालदेखि नेपाली चलचित्र क्षेत्रका चर्चित निर्देशक मिलन चाम सर आउनु भएको छ। यो खास के हो भनेर अन्जिलाको विषयमा थोरै बताइदिनुहोस्। भित्र अहिले प्रिमियर शो भइरहेको छ।
यो चाहिँ नि नेपालको महिला फुटबल क्याप्टेन एन्जेला तुम्बाम्पो सुब्बाको जीवनीमा आधारित नेपालमै पहिलो पटक फुटबल सम्बन्धी चाहिँ एउटा चाहिँ बायोपिक चलचित्र हामीले बनाउने कोसिस गरेका छौँ।
हजुर हजुर हजुर
अत्यन्तै राम्रो छ र खेल क्षेत्रको चाहिँ नि उन्नतिको लागि भए पनि हामीले चाहिँ नि गर्नै पर्छ भनेर चाहिँ नि हामीले चलचित्र बनाउने जमर्को गऱ्यौँ। प्रोड्युसर प्रेम कुमार श्रेष्ठ जो हुनुहुन्छ उहाँको चाहिँ नि सोच हो।
हजुर हजुर
म चाहिँ नि एज अ डाइरेक्टर यसमा जोइन भएँ र हङकङमा हामीले यसको प्रदर्शन गरिसकेको छौँ, अत्यन्तै राम्रो भयो। अहिले युकेमा अब पहिलोचोटि प्रदर्शन हुँदैछ आज र यसलाई चाहिँ अलिकति मिलन चाम्स भन्नु बित्तिकै चाहिँ अलिकति चाहिँ के अरे।
हजुर। यो कार्यक्रमका लागि बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरे अहिले प्रमुख अतिथिका रूपमा यहाँ आइपुग्नु भएको छ। उहाँलाई स्वागत मिलन चाम्सले स्वागत गरिरहनु भएको छ। आज एउटा नेपाली चलचित्रको उद्घाटन भनौँ न प्रिमियर शो हुँदैछ, मामीज्यू आउनु भएको छ। मिलन चाम्स लगायतको टिमलाई के भन्नु छ बेलायतमा पहिलो पटक?
पहिला त म उहाँहरूलाई बधाई भन्न चाहन्छु, किनभने उहाँहरूले यस्तो ब्युटिफुल बायोपिक लिएर आउनु भएको छ जसले नेपालको खेल जगतलाई नै एउटा ठुलो इम्प्याक्ट दिन गइरहेको छ।
हजुर हजुर
र यसले चाहिँ अहिले जुन राइजिङ पोजिसनमा छ नेपालको, खास गरी गेम सेक्टर, त्यो गेम सेक्टरमा जो संलग्न भएर आइरहनुभएका राइजिङ स्टारहरू हुनुहुन्छ उहाँहरूमाथि फिल्म बन्न सुरु गरेको छ र यसले एउटा नयाँ हिस्ट्रीको एउटा नयाँ च्याप्टर चाहिँ ओपन गरिरहेको छ।
हजुर
त्यसको लागि यो जुन शुभ कार्यको सुरुवात गर्नुभएको छ त्यसमा उहाँहरूलाई बधाई भन्न चाहन्छु र उहाँहरूलाई हामीले प्रमोट गर्नुपर्छ। म सबैलाई यसै मार्फतबाट, तपाईँहरू मार्फतबाट अनुरोध पनि गर्न चाहन्छु।
हजुर। Thank you so much मामीज्यू। यो अहिले प्रिमियर शो सुरु हुनै लागेको छ, मामीज्यूको उपस्थिति पछि यो। हजुर
मन छुने बनेको रहेछ।
हजुर
अनि अन्जिलाको जुन चाहिँ सङ्घर्ष, यो स्पोर्ट्सको सङ्घर्ष मात्र नभइकन हरेक क्षेत्रको सङ्घर्ष, त्यो सङ्घर्ष पछाडिको जुन चाहिँ नि उहाँहरूको प्राप्तिलाई चाहिनुपर्ने उतार चढाव, सारा कुराले मलाई धेरैचोटि मन छोएको छ।
हजुर
अनि फेरि प्लस विशेष गरी सम्पूर्ण यो चाहिँ स्पोर्ट्स क्षेत्रको चाहिँ र अन्जिला भनेको एउटा प्रतिनिधित्व पात्र मात्र हुनुहुन्छ, तर उहाँको कथाबाट हामी सबैले एकदमै लिनुपर्ने कुरा अठोट छ के छ भने इन्सपाइरेसन हामी पाउँछौँ। अनि यो सिङ्गो स्पोर्ट्स क्षेत्रको लागि।
एउटा डेडिकेसन, जुन एउटा मान्छेमा डेडिकेसन हुनुपर्छ नि जुनै पनि क्षेत्रमा, र डेडिकेसन लिएर जुन एउटा एन्जेलाको जुन एउटा डेडिकेसन छ फुटबलप्रति, त्यो चाहिँ एकदमै राम्रो लाग्यो, इन्सपायरिङ लाग्यो। र त्योभन्दा पनि हाम्रो मिलन चाम्सजीको जुन काम छ नि एकदमै राम्रो लाग्यो मलाई। उहाँको एकपछि अर्को मुभीहरूमा एकदमै राम्रो राम्रो तरिकाले काम गर्नुभएको छ, एकदमै खुसी।
के भन्न सोध्छौँ, कस्तो लाग्यो एन्जिला?
हेलो नमस्ते, एकदम राम्रो लाग्यो।
हजुर
म धेरैचोटि भावुक भएँ, धेरैचोटि भावुक होइन, धेरैचोटि रोएँ। तपाईँहरू सबैलाई म निम्तो गर्छु कि तपाईँहरू सबैले हेरिदिनु होला, एकदम राम्रो छ। म सोचेको भन्दा धेरै धेरै गुणा। Thank you so much.
thank you. हजुर, आज एन्जिला हेर्नुभयो, कस्तो लाग्यो?
नमस्ते गर्नु। हजुर हेरेँ त, एकदम राम्रो लाग्यो, रुनु पनि लाग्यो, अलिअलि त रुइहाल्छ नि।
रुनु भयो रुनु भएन? तपाईँ यता आउनुहोस्।
उता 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 भन्नु लाउनु,
हजुर,
एकदम राम्रो लाग्यो।
के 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 सन्देश दिन चाहनुहुन्छ?
खै सन्देश त कि अब यस्तै यस्तै फिल्म बन्दै जाओस् होइन देशमा, नेपालमा, अनि राम्रो होस्, अझै अझै धेरै यस्तै फिल्महरू धेरै धेरै बन्दै जाओस्, म त्यही भन्न चाहन्छु।
हजुर, दुःख छ नेपालमा भन्ने हो, नेपालमा दुःख छ खेलाडीका लागि भन्ने सन्देश।
हजुर एकदम हो नि, दुःख नेपालमा दुःख छ होइन खेलाडीको लागि, खेलाडीहरूले अझै राम्रो गर्दै जाओस्, राम्रो उत्तर उत्तर प्रगति भन्नु पर्यो नि, अब के भन्नु र।
हजुर एकदम। तपाईँलाई कस्तो लाग्यो एन्जिला?
एकदम एकदम राम्रो, एकदम राम्रो। ल बोल्नु त आउँदैन भाइ।
हजुर आमा कस्तो लाग्यो?
भाइ एकदमै राम्रो लाग्यो नानीलाई धेरै।
तपाईँ इलामको त होइन नि?
हजुर हजुर,
इलामको होइन?
राम्रो लाग्यो भाइ।
हो। अनि हजुरले पनि आज एन्जिला हेर्नुभयो सुरुदेखि अन्तिमसम्म, अलिकति भावुक हुनुभयो होइन कति बेला?
एकदमै इमोसनल भयो। हजुर, डेफिनेटली मेरो त कतिचोटि आँखामा आँसु पनि आयो।
हजुर, कस्तो सन्देश दिन खोजिएको रहेछ भनेर आम दर्शकहरूलाई बुझाउन सकिन्छ?
Obviously like it's very touching. It's Very inspiring होइन। म त मेरो छोरी पनि आएको थियो आज। I'm very happy यसरी आएर।
हजुर,
मैले आज नआएको भइदिए भए चाहिँ I would have missed something very important thing जस्तो लाग्यो मलाई।
miss लाइक राजदूत सरले पनि त्यस्तै भन्नुभयो।
एकदम डेफिनेटली मलाई एकदमै, मलाई र मेरो हामी छोरी पनि भएकोले चाहिँ झन् मलाई हुन्छ नि, झन् आमा छोरीको त्यो कनेक्सन त्यो हेर्दाखेरि त मलाई एकदमै इन्सपायरिङ होइन। अब आमाको त्यो त्याग, बलिदान।
दर्शकहरूलाई आफ्नो परिचय कसरी गराउनुहुन्छ?
मेरो परिचय, म सङ्गीता स्वेच्छा, म चाहिँ लेख्छु र एज अ राइटर पनि।
हजुर,
अब अभियसली लाइक कथामा बग्नु त अब हाम्रो नेचर नै हो, बाई नेचर नै हो होइन। र यो चाहिँ धेरै नै इमोसनल बनायो म आज। एन्जेलालाई र सबै टिमलाई चाहिँ धेरै धेरै शुभकामना छ यो सक्सेस।
कस्तो लाग्यो भनेर दर्शकहरूलाई बताउनुहुन्छ अहिले?
हजुर, फिल्म त मलाई राम्रो लाग्यो। अब हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ मलाई चाहिँ राम्रो लाग्यो।
वास्तविक हाम्रो नेपालमा यस्तै यस्तै छ कि तपाईँहरू नेपाल छोडेर आएपछि बिर्सिनु भयो?
होइन, जस बिर्सेको कुराहरू योले सबै कुराहरू सम्झाइदियो। त्यस्तै हुन्छ नि त समाजहरू अलिकति। अब यस्तो स्पोर्ट्सहरूलाई चाहिँ मान्छेले इन्करेज गर्दैन, अनि त्यो भएर यो स्टोरीले चाहिँ एकदम राम्रो एउटा हुन्छ नि, राम्रो रिफ्लेक्ट गरे जस्तो लाग्यो मलाई।
हजुर हजुर,
केटी मान्छेहरूले पनि यस्तो कुराहरू चाहिँ इन्करेज गर्नु राम्रो रहेछ। राम्रो लाग्यो, thank you.
हुन्छ, thank you so much है त प्रतिक्रियाहरूको लागि। तपाईँहरूसँग छोटो प्रतिक्रिया सोधौँ ल। हजुर, हजुरको नाम?
हजुर, मेरो रूपेश श्रेष्ठ हो।
यतै युके बसाइ छ।
हजुर, यहीँनिर छ।
कस्तो लाग्यो एन्जिला?
एकदमै राम्रो रहेछ यो मुभी। मैले चाहिँ पक्का पक्कामा सोचेको भन्दा चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यसको जस्तै अब एन्जिलाको बायोग्राफीको जस्तो खालको मुभीमा चाहिँ प्रेजेन्टेसन एकदमै राम्रो भएको छ। गर्दाखेरि म चाहिँ प्राय सबैजनालाई हेर्नुहोस् भन्छु, उहाँहरू सबैजनाले मन पराउनुहुन्छ।
हजुर, एकदम thank you so much.
हस्, thank you.
तपाईँहरूको नाम, परिचय अनि एन्जिला कस्तो लाग्यो?
एन्जिला एकदम राम्रो लाग्यो।
हजुर,
मेरो नाम चाहिँ निर्मल श्रेष्ठ, सृष्टि श्रेष्ठ। हामीलाई एन्जिला एकदम राम्रो,
एक्सपेक्टेड भन्दा एकदमै धेरै राम्रो। अनि
इन्सपिरेसनल।
तपाईँहरू पनि इलाम पाँचथरतिर कताको हो? नेपाल धरान,
होइन, धरान नियर।
हामी धरान।
हजुर, not far away.
एउटै पार्ट रहेछ।
हजुर।
इलामकै चेली भएर अझ बढी भावुक त हुनु भएन?
भावुक त उसको हरेक स्ट्रगलमा चाहिँ हामी एकदम इमोसनल भएर नरुको त पलै थिएन, तर एकदम उसको स्ट्रगलले गर्दाखेरि यहाँसम्म पुग्दा हामी एकदम एप्रिसिएट गर्छौँ उसलाई।
हजुर,
सधैँ यस्तै उन्नति प्रगति भइरहेको होस् एन्जिलाको।
एकदम खुसी लाग्यो, thank you so much.
Thank you very much.
हजुर, ऊ चाहिँ मेरो स्टुडेन्ट पनि हो अञ्जिला चाहिँ। मैले उता इलाममा स्कुल पढाएको थिएँ।
हो र?
हजुर, अनि त्यहाँ चाहिँ ऊ पढ्थ्यो, अनि उसले नै मेरो मुभी त्यहाँ लाग्दैछ भनेर खबर पाएको थिएँ, अनि त्यही भएर नि राम्रो रहेछ।
ए, के भन्नुहुन्छ यति बेला आफ्नो स्टुडेन्टलाई हेरिराख्नुहुन्छ?
तर मुभी एकदम राम्रो, एकदमै राम्रो लाग्यो। अब अपडेट त भइरहेको थिएँ, राम्रो गरिरहेछ भनेर थाहा भइरहेको थियो, खुसी लाग्यो एकदमै।
हो हो हो,
मुभी पनि राम्रो रहेछ, एकदम राम्रो रहेछ।
मन छोयो।
हजुर, thank you.
Thank you so much, thank you.
हामीले हाम्रो समाजले गर्व गर्नको लागि र धेरै हाम्रो नयाँ उदीयमान पुस्ताहरूलाई प्रेरणा दिनका लागि यो फिल्म अत्यन्तै सशक्त फिल्म बनेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु यहाँहरू मार्फतबाट कि यहाँहरूले यो फिल्म हेर्ने अवसर कुनै पनि हालतमा मिस नगर्नुहोला। त्यसले दुईटा कुरा थाहा हुन्छ। एउटा, हामीले हाम्रा खेलाडीहरूलाई प्रोत्साहन दिनुपर्ने र दोस्रो कुरा हाम्रा आगामी पुस्ताहरूलाई पनि खेलप्रति मोटिभेट गर्नुपर्ने। यसका लागि यो फिल्म मेकरले, यो फिल्मको डाइरेक्टरले र फिल्ममा काम गर्ने समस्त कलाकारहरूले जुन अभूतपूर्व काम गर्नुभएको छ त्यसलाई म नमन भन्न चाहन्छु।
हजुर,
अत्यन्तै राम्रो फिल्म छ।
एकदमै खुसी, केही बेर भावुक पनि भइयो हेर्दाखेरि।
भएँ, म भावुक भएँ, पटक पटक भावुक भएँ र त्यो भावुक म हुनु भनेकै यो फिल्मको सफलता हो, किनभने त्यसले हरेक दर्शकलाई हल्लाउने रहेछ र त्यो सशक्त पक्षले नै यो फिल्मलाई मलाई लाग्छ अन्तर्राष्ट्रिय स्तरमा लैजानका लागि अत्यन्तै राम्रो फिल्म तयार भएको रहेछ।
हजुर हजुर हजुर,
यसलाई हामीले धेरै ठाउँ पुर्याउनु पर्छ। सम्भवतः मलाई लाग्छ यो फिल्मले अवार्ड पनि जित्नेछ आगामी दिनमा।
महामन्ज्यू, thank you समय संवादका लागि, हजुर प्रतिक्रियाका लागि धेरै धन्यवाद दिन चाहन्छु महामन्ज्यू।
हजुर, धन्यवाद यहाँलाई शिवजी।
My name is Prajwal Limbu. The movie was very inspiring. Of course, it's based on true story, so it really touched my heart. And shout out to हाम्रो director, Dai Milan Chams, for yet another amazing movie. The cinematography, the color grading, everything was on point. And to all the actors and actresses, I would just like to say the Nepalese Cinema and the movie scene has really developed well, and you can see that by this movie. And to all of those who haven't seen it yet, I would like to highly encourage you to come and support her, and of course watch the movie as well. Thank you.
कस्तो लाग्यो film?
Nothing, so good, it's a real character. अझ नेपालमा पनि यस्तो मुभी एज यस्तै बन्दै गयो भने चाहिँ जे होस् इन्डमा चाहिँ राम्रो, हाम्रो नेपाली उसले पनि राम्रो गर्न सक्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। The best of movie जस्तो लाग्यो अहिलेसम्म।
यो मुभी मैले केही प्रतिक्रिया लिएँ, म आफै पनि बसेर यहाँ हेरेँ। बेलायतका लागि नेपाली राजदूत महामहिमज्यूले पनि म धेरै भावुक भएँ भन्नुभयो। यहाँहरूले यस्तो एउटा मुभी बनाउनु भएको छ, एकदमै हृदय छुने खालको छ, नेपालको वास्तविकता उतार्नु भएको छ। समग्रमा यो बनाउनका लागि यहाँहरूको भनौँ न एउटा टिम सफल हुनु भएको छ। आम दर्शकहरूलाई यति बेला के सेयर गर्न चाहनुहुन्छ हजुरले?
यस्तो छ, युकेवासीहरूले एकदम मन पराइदिनु भयो फिल्म चाहिँ होइन। त्यसमा चाहिँ हामी सबैभन्दा बढी खुसी हामी नहुने कुरै भएन। प्रतिक्रियाहरू अब यहाँको चाहिँ पब्लिक रिभ्यूहरू चाहिँ भयङ्कर राम्रो आएको छ। अब त्योभन्दा पहिला हामीले हङकङमा प्रिमियर गरेको हो, हङकङमा पनि धेरै राम्रो आएको थियो होइन, सोचेको भन्दा बेटर आएको हो हामीले हङकङमा पनि। अब यहाँ त्योभन्दा राम्रो आइरहेछ। यहाँ महामहिमज्यूहरू आउनु भएको थियो, फिल्मका धेरै हस्तीहरू आउनु भएको थियो होइन। अब फिल्म सम्बन्धीका चाहिँ अब प्रोड्युसर, डिरेक्टर होइन, अब यहाँ चाहिँ एकदम फिल्म सम्बन्धीमा एक्सपर्टिजहरू धेरै हुनुहुन्थ्यो, उहाँहरूको प्रतिक्रिया पनि एकदम राम्रो थियो र पब्लिक रिभ्यू पनि एकदम राम्रो भएको चाहिँ एकदम त्यहाँ देख्दाखेरि म चाहिँ एकदम खुसी छु।
हजुर, thank you so much. बनाउनका लागि कतिको कठिन थियो यो मुभी बनाउनका लागि?
यो मुभी चाहिँ अब अहिले भन्दाखेरि कस्तो हुन्छ भने यो रियल स्टोरीको रियल प्लेयरलाई खेलाउनु चाहिँ मलाई जहाँसम्म लाग्छ यो इम्पोसिबलै रहेछ जस्तो लाग्यो। किनभने हामीले 70-80 जना नेसनल प्लेयरहरू उतारेको छौँ हामीले त्यहाँ होइन। अब रियल गेम खेलाएको छौँ, रियल चाहिँ प्लेयर खेलाएको छौँ, सबै चिज रियलहरू खेलाउँदाखेरि चाहिँ एकदम गाह्रो रहेछ, गाह्रो हुने रहेछ। धेरै समय पनि धेरै लाग्यो, 4 वर्ष लाग्यो हामीलाई।
4 वर्ष लाग्यो।
हजुर हजुर।
अब निर्मातासँग एउटा कुरा सोधेन भने पत्रकारको धर्मै निभिएन भन्ने हुन्छ। अब कति जति लागतमा बन्यो यो, खर्च कति लाग्यो भनेर रफली भन्न मिल्छ?
यो यस्तो हो, हामीले लगभग लगभग टोटल लागत चाहिँ 260 जति भएको हो। अब प्रमोसन गर्दाखेरि 3 पुग्छ होला, पुग्छ। ल, हाम्रो अहिलेसम्म खर्च भएको चाहिँ 260 जति मात्रै हो।
यहाँ त प्रहरी सेवामा हुनुहुन्थ्यो, यो क्षेत्रबाट एउटा चलचित्रतर्फ निर्माताको रूपमा भूमिका गर्न कतिको सहज र गाह्रो भयो अथवा अनुभवले के?
होइन, मैले चाहिँ म चाहिँ बनाउन नसक्ने रहेछु वास्तवमा। यो मिलन चाम्स जुन डिरेक्टर सर हुनुहुन्छ हाम्रो, मिलन चाम्स सरकार, हामी सरकार सरकार भन्छौँ होइन, उहाँ नहुनुहुन्थ्यो भने यो फिल्म बन्दैन थियो जस्तो लाग्छ। किनभने उहाँले मलाई जहाँसम्म लाग्छ मैले जति दुःख गरेँ, जति खटेँ, जति मैले चाहिँ यहाँ यो सम्बन्धीमा चाहिँ टाइम दिएँ, त्योभन्दा बढी चाहिँ उहाँले टाइम दिनुभएको छ। उहाँले चाहिँ डे एन्ड नाइट दिनुभएको छ, 24 आवरै दिनुभएको छ होइन। एउटा डाइरेक्टरले 4 इयर्स एउटा प्रोजेक्टलाई दिनु भनेको चाहिँ not a joke हो होइन। उहाँले चाहिँ यो चाहिँ के भने खेलाडीको जीवनीमा बनाएको फिल्म र खेलाडीलाई उकास्नुपर्छ, खेलाडीलाई बनाउनुपर्छ र अरूलाई पनि यो मोटिभेसनल फिल्म हो, यसले चाहिँ अरू प्लेयरहरूलाई पनि हाम्रो पनि बन्छ है अब होइन।
हजुर,
अनि अब धेरै प्लेयरहरूलाई चाहिँ मोटिभेट हुन्छ भन्ने हिसाबले पनि मैले चाहिँ उहाँले चाहिँ त्यति सपोर्ट गर्नु भएको हो र मलाई उहाँ चाहिँ ह्यान्डसअप, मेरो चाहिँ एकदम उहाँलाई चाहिँ ग्रान्ड स्यालुट छ। मिलनजीप्रति चाहिँ म एकदम आभारी छु। सायद म उहाँले साथ नदिनुहुन्थ्यो भने सायद म सक्सेस गर्न सक्दैन थिएँ होला। मेरो लागि चाहिँ एभ्रिथिङ हो।
थोरै गाह्रो भयो। मिलन जाम सर, अब यहाँबाट बाहिर निस्किनु पर्नेछ, छोटो केही हामी हाम्रा दर्शकहरूलाई केही सन्देश दिनुहुन्छ?
हजुर, बाहिर निस्किनु पर्ने अवस्था छ।
आज यहाँले आज प्रिमियर शोमा धेरै दाजुभाइ दिदीबहिनीहरू हलै खचाखच भयो, छोटो कुराकानी लिन्छु।
हजुर, एकदमै जे सोचेको भन्दा एकदमै राम्रो र यो एकदमै डिस्ट्र्याक्ट पनि भएर छ र एकदमै राम्रो के अरे चाहिँ सबैजनाले मन पराइदिनु भयो, धेरैजना रुने हुनुहुन्थ्यो र सम्पूर्ण म युकेका दर्शकहरूलाई धेरै धेरै धन्यवाद चाहन्छु। यो एकदमै डिस्ट्र्याक्ट भयो म्युजिकले। म सम्पूर्ण आदरणीय दर्शकहरूप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले मन पराइदिनु भयो, सबैजना रुनुभयो सिनेमा हेरेर। धेरैले चाहिँ मेरो सबैभन्दा राम्रो चलचित्र भनेर प्रतिक्रिया दिनुभएको छ। एकदमै thank you so much.
Thank you so much. हामी।